Hello guys, welcome back to my new video है। अनि आज चाहिँ हामी जाँदैछौँ मुस्ताङ। अहिले चाहिँ हालसाल हामी त्रिपुरेश्वरमा छौँ है। हाम्रो बिमला दिदी हुनुहुन्छ, यता सान दिदी हुनुहुन्छ यहाँ। अब हामी चाहिँ मुस्ताङ अब न्यु इयर मनाउनको लागि कति काठमाडौँमै कति ललितपुरमै न्यु इयर मनाउनु भनेर एकचोटि चाहिँ हामी मुस्ताङ चल्दिएको है। अनि अब बस चाहिँ कतिखेर आउने हो थाहा छैन। अब भन्न चाहिँ 5:30 भने हो। अब यो नेपालीहरूको टाइम यस्तै हुन्छ हो कि? तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तै हुन्छ, 4 बजीदेखि उठाएर यहाँ
त्यो 4 बजीदेखि उठाएर छिटो छिटो जाने भनेर है। अनि आज चाहिँ डे 1 हो। अब आज चाहिँ हामी कहाँ गएर बस्छौँ अरे? सिन्जा। आज हामी सिन्जा गएर बस्छौँ। अनि सिन्जा गएर बस्छौँ होइन। अब मौसमले चाहिँ साथ देला नदेला थाहा छैन होइन। मौसमले चाहिँ साथ देला, किनभने आज अलि राम्रै मौसम छ है। नत्र त हिजो अस्ति त पानी परेर ल अब लगभग लगभग गाडी पनि आइपुग्यो है। टुरिस्ट भनेपछि त्यो हो कि। अनि तपाईँलाई गाडीको फोटो पठाएको छ होइन, हामीले गाडी चिन्नै सकेनौँ है। ल हामी चाहिँ बस पनि आइपुग्यो है।
सिटमा
लगभग करेक्ट टाइम जस्तैमा आइपुग्यो।
आनन्द गयो।
अलिकति ढिला भयो हो, त्यो चाहिँ यसमा केही टेन्सन छैन है। पर्न चाहिँ लास्ट सिट पऱ्यो, तर बवाल छ है बस, बवाल छ, सजिलो छ है। फोल्डिङ सिट भन्छ नि, लास्ट सिट भन्दैन, यसलाई फोल्डिङ सिट भन्छ है।
सुतेर जानु
अनि उहाँ हाम्रो दिदीले चाहिँ अहिले जाडो भयो भनिसक्नु, आछुछु भनिसक्नुभयो। अनि उहाँ मुस्ताङ पुगे यस्तो के हुन्छ त हालत है।
पानी परेन,
अब घाम त लाग्छ होला सायद है। अब यो चाहिँ हामीले बाक्लो ज्याकेट पनि लिएर हिँडेको छैन, सबै पातलो पातलो लुगा
उल्टा उल्टा हुन्छ है।
मात्रै हुन्छ, जहिले पनि उल्टो, ठ्याक्कै उल्टो हुन्छ जहिले पनि हामीले सोचेको भन्दा। अब योचोटि के छ है, अब योचोटि पनि हामीले अब बाक्लो ज्याकेटहरू लगेको छैन। अब योचोटि पनि बर्बाद हुन्छ कि के अब थाहा छैन। अब नभए त अब हामी बेला बेलामा मात्रै क्यामेरा खोल्छौँ है। अहिले चाहिँ हामीसँग
चार्जर छैन।
चार्जर ल्याउन बिर्सिएछ क्या हामीले चाहिँ, बर्बाद भयो। अब चार्जर ल्याउन नि बिर्सेछ, लगभग लगभग पुग्छ होला। उहाँसम्म जाँदा पुग्यो भने त ठिकै छ, म्यानेज गरौँला है। सो अब अहिलेलाई चाहिँ हामी एकैछिनलाई छ्यास्स बाई बाई, छ्यास्स बाई बाई है। ल गाइस, ल अहिले हामी चाहिँ मितेरी टोल ढाक्रे आइपुग्यौँ है। अब यहाँ गाडीहरू रोकेको छ, यसो खाजा खानलाई होइन, यसो वासरुम जानलाई है। अब कति घन्टा लाग्छ चाहिँ थाहा छैन है। भर्खर यहाँ अब ढाक्रे भन्ने ठाउँ आइपुग्यो है मितेरी टोलमा। अब सबजना अब यहाँ खाजा खान लागिरहेको छ। यो हाम्रो बस है। ल यहाँ हाम्रो दिदीले चाहिँ खाजा किन्दै हुनुहुन्छ। के किन्न लाग्यो?
यो होइन, यो यो त एउटै होइन र? होइन, यो चना हो।
त्यो अर्कै हो होइन त्यो।
होइन, यो चना मात्रै हो कि ए मकै।
ल अब हामीले चाहिँ खाजा पनि खाइसक्यौँ है। अब यता बिमला दिदीले पनि खाइसक्नु भयो, यता सान दिदीले नि खाइसक्नु भयो है।
यस्तो मिठो लाग्यो, भोकले रत्ना लिनु भएको रहेछ सानो।
अब बिहान 4 बजीदेखि केही खाएको छैन,
4 बजीदेखि केही खाएको छैन।
बिहान 4 बजीदेखि उठेर केही खाएको छैन अनि त्यही भएर सबलाई भोक लाग्यो है। अब चाहिँ गाडी हिँड्ने बेला भयो।
खाना खान
सो अब फेरि हामी अब भेट्छौँ खाना खाने ठाउँमा। अब खाना खाने मात्र रोक्ला नि
खै, खाना खान दिन्छ कि दिन्न?
खोइ, खाना नि आफ्नै पैसाले खानुपर्ने हो कि प्याकेजमा भयो कि। हामी कहाँ आइपुग्यौँ चाहिँ थाहा छैन है। के खाँदैछौँ?
गजिरे पुग्यो।
ए धादिङ गजुरी नै हो, भर्खरै धादिङ गजुरी। पानी मौसमले नि साथ दिएन, के गर्ने, यस्तै पानी परिरहेछ। गाडीभित्र होला झ्यालसा डामडुम छैन होला, खासै जाडो चाहिँ छैन।
हजुर
भोक पनि खासै लागेको त होइन,
खाँदै खाँदै हिँड्नु भोक लाग्छ।
भोक पनि खासै लागेको त होइन। अब खोइ कहिले पुग्ने र
के गर्ने अन्त?
तातो पानी भन्ने ठाउँमा चोप्ले सुन्यो भने तातो पानी भनेर यो हो तातो पानी भनेर टक्क घाम लाग्यो पो मजा आउँछ है। लास्ट सिटमा उफारेको उफारै यहाँ पनि ठोकिन सक्छ है। अब तेल हालेर निस्क्यो है। दारेश्वर आयल प्रणाली यहाँनिर अब टक्क हाल्यौँ होइन।
यहाँ रहेछ धादिङ गजुरी छ, आइपुग्यो भर्खर है। लगाइ अब भात खाने ठाउँमा रोक्छ होला एकैचोटि। लगाइ ल हामी मनोकामना केबल कार यहाँ देखिरहेको उतातिर। चितवन आइपुग्यो हामी, चितवन। के अरे लामा त है के भन्थ्यो, के चितवन भन्थ्यो भाइ, मैले पढ्नै बिर्सेछ नि त। यतापट्टि इच्छा कामना, त्यतापट्टि मनोकामना। डाँडाहरू दामी देखिया छ बादलहरूका लागि नि है। फाइनल्ली आइयो ल इच्छा कामना चार लेवाटार चितवन। ल चितवन आइपुग्यो। ल फाइनल्ली चितवन आइपुग्यो है चितवन। अब खाना खाने बेलामा भोक त हल्का। ऊ चितवन लेखाएको छ त नि ऊ हजुर
त होइन
इच्छा कामना। अब खाना खाने है। होटल है घुँडा दुखेर लास्ट सिटमा त बर्बाद छ त बर्बाद। अब हात धुने पुरै लाइन छ यहाँ, लाइन छ है पुरै भात खानेको लाइन छ यहाँ।
भात खानेको लागि
के यहाँ के हो अरे सिस्टम के हो मलाई भनिदिनु त।
Self service.
Self service है, तपाईँले अर्कै जिब्रो लडबडाउनु भयो क्या तपाईँले, त्यही भएर मैले बुझिनँ क्या है। यहाँ सेल्फ सर्भिस, सेल्फ सर्भिस। म पनि बसिरहेको छु यसो भात त खानै पऱ्यो। के भयो
मूल्य सूची
मूल्य सूची, ल मूल्य सूची नै हेर्दैन, मटन खाने भने भोक त अलि लागेकै हो मलाई पनि है।
खाना चाहिँ सेल्फ सर्भिस, तरकारी चाहिँ अदर सर्भिस।
खाना त सेल्फ सर्भिस, मासु चाहिँ अरूबाट सर्भिस होला। ल हाम्रो खाना पनि आइसकेको छ। हाम्रो दिदीले खाना धम्माधम सुरु। यो कति लामो लामो भात हो यो, कति लामो लामो भात हो यो। यो चाहिँ प्याकेज त कहाँ जानु, यता आउनु है यस्तो लामो लामो भात छ है, खानुपर्छ। अब प्याकेजको तर्फबाट हो यो चाहिँ, हामीले तिर्नु पर्दैन। ल यहाँ तपाईँ यहाँ, तपाईँ यहाँ, म यहाँ, सानो दिदी त्यहाँ बस्नु न, एकतिर बस्नु न तपाईँ, यता उता नगर्नु। भात छ, अचार, तरकारी, यो पनि के तरकारी होला, गुन्द्रुकको अचार, काँक्रोको सलाद, दाल, भेज थकाली। ल जोस भात मिल्छ। चोखा चाहिँ नलागोस्। ए कागती पनि रहेछ नि त, कागती लुकेछ नि त भातमा। कागती
गाजरसँगै होला हेर्नु
कागती लुकेर बसेछ नि त। ल भेज थकाली नै खाइयो है।
है
अब फेरि हिँड्ने बेला भयो, कति बेला पुगेला जस्तो भइरहेछ यहाँ।
है
लास्ट सिटमा उफार्दा उफार्दा बर्बाद, गाह्रो भइसक्यो यहाँ, ढाड दुखिसक्यो यार। यार
भइसक्यो।
ढाड दुखिसक्यो भने उल्का छ नि त, उल्का यार। सब थकाली थकाली खाना होटलहरू छ यहाँनिर यार। मनोकामना
कामना
थकाली खाना। ल हामीले थकाली खाना खाइयो ल, प्याकेजबाट थकाली खाना, no money,
no money paying, free service, self service,
no money, self service. त्यो हुन्छ नि पार्टी प्यालेसतिर हुन्छ त, सेल्फ सर्भिस आफै हाल्ने खाने।
buffet system, buffet system
buffet system चाहिँ त्यस्तो चाहिँ फेरि अहिले म अलि भन्न आउँदैन त्यस्तो चाहिँ, फेरि सेल्फ सर्भिस भन्न मात्रै आउँछ है।
है। तैँले के भनिस् अघि सेल्फलाई?
होइन तपाईँले के अरे सेल्फ सर्भिस भन्नु भएन, तपाईँले जिब्रो लटपटाएर आउने के भन्नुभयो, के हो त्यो भने नि मैले त।
त्यही त, तैँले के भनिस् त? फर्स्ट सर्भिस
होइन तपाईँले सेल्फ सर्भिस भनेर त तपाईँले जिब्रो लटपट्याउनु भयो के भने अब म त कस्तो के र सेल्फ सर्भिस भने अब आफैले आएर खाने भन्नुहुन्छ।
बुझिनस् होइन?
अब के भने अब जिरो लटपटाएपछि के भने के भने त्यो अर्को एउटा दाइले आफैले हालेर खाने हो त्यो भने भन्दा
ए हाम्रो त्यो ब्याग पनि धकेलेर हुन्छ नि।
मैले तपाईँलाई भने त ब्याग झर्न लागेर है, गल्डङ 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 गर्छ, ब्याग झर्न लागेर दामी देखेर ल यहाँ पछाडि त दामी देखिएछ ल उयो पछाडि त होइन, उयो पछाडि कस्तो दामी देखिएछ हाम्रो। ल यो मनोकामना मनोकामना छिर्ने यसमा मनोकामना यहीँबाट छिर्न लागि मनोकामना होइन। ट्राफिक दाइले कराइराख्नु भएको छ हाम्रो मामाज्यूले। औ मामाज्यू मामाज्यू, लौ मनोकामनामै हामी मुस्ताङ जाँदैछौँ, पानी नपरोस् है। मनोकामना केबल कार हामी आउने बेला त खै कस्तो थियो, म सानो हुँदा त आएको, अब अहिले अब कस्तो छ बेला कस्तो छ थाहा छैन मलाई। ल हामी चाहिँ पोखरा आइपुगिसकेका छौँ है, फेरि फ्युल भर्न आइरहेको छौँ। फेरि पनि हामी बागलुङ कालिका मन्दिर आइसकेको छ है। बागलुङ कालिका मन्दिर एकछिन गाडी रोकेको छ यहाँनिर। अब चाहिँ हामी अलि नजिकै गएर बस्ने रे भनेर एकछिन रोकेको छ। अब मन्दिर दर्शन गर्नुपर्छ। यहाँ दिदीहरू जानुभएको छ फुल किन्नलाई है। यहाँ बागलुङ बागलुङ है, बागलुङ कालिका मन्दिर यहाँ छ प्रवेशद्वार चाहिँ। अब मन्दिर चाहिँ कति भित्र थाहा छैन, एकछिनमा जानुपर्छ। हामी लागिरहेको छौँ मन्दिरतिर।
कालिका भगवती
अब बागलुङ कालिका भगवतीतिर अघि चाहिँ गेटमा थियो। फुल किन्यो, फुल कतिको रेट किन्यो अरे?
450 भन्छ। एउटा माला र एउटा कपडा थपेपछि यो 250 को।
450 अरे। खै एक दिन यो 250 को है, यो 250 को।
अनि यहाँ पनि फेरि कानुन कडा छ अरे, धेरै लियो भने कारबाही गर्छ अरे।
यसमा कानुन कडा छ अरे, अनि यो चाहिँ थोरै हो अरे।
अरे रेटै हो नानी, धेरै लियो भने त हामीलाई
कानुन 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 चाहिँ कडा छ अरे, धेरैले हो भने गाली गर्छ, अनि यो चाहिँ थोरैले टोकरीको शुद्ध पैसा लिँदैन है, टोकरीको शुद्धै पैसा लिँदिने क्या।
ओ मेरो बाटोमा पाए त फाइदा हुन्थ्यो।
हजुर
यो टोकरी लानु पाए त फाइदा हुन्थ्यो। हामी त टोकरी उडाउँछ।
अब त्यसले तर भन्यो भने त्यो टोकरीको शुद्ध पैसा लिन्छ तिनीहरूले त है, यहाँनिर टोकरीको शुद्ध पैसा लिन्छ, अनि त्यो टोकरी नदिए पनि हुन्छ नि। तर है त्यस्तो गर्नु हुँदैन।
म त फाइदा हुन्छ हो।
टोकरी चाहिँ लगेर के काम है यहाँ।
खै त दिदीलाई पनि थाहा न टोकरी बोकेको मान्छेहरूलाई।
टोकरी बोक्ने मान्छे अलिक पछाडि छन्, अझै अझै परै छ क्या हो, लामो बाटो रहेछ त। हामी केही समयपछि आइपुग्यौँ बागलुङ कालिका मन्दिर यहाँ पछाडि है। ल अब कति मिनट जति हिँड्यो होला हामी? 5 मिनट 5 मिनट जति हिँड्यो होला होइन हामी। यतानिर छ बागलुङ कालिका मन्दिर। बागलुङ कालिका मन्दिरले सबै मेरो भ्युवर्सहरूलाई रक्षा गरून्, त्यही भन्न चाहन्छु म। मेरो इच्छा त्यही छ। अब चाहिँ जाँदैछु म पूजा गर्न, त्यही भएर फोटो जुत्ता खोल्नुपर्ने होला नि अब होइन।
उता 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 रहेछ त।
त्यही त उता गएर उतानिर छ, जुत्ता खोल्नु पऱ्यो अनि त्यहाँबाट पूजा गर्न जानु पऱ्यो नि त होइन।
एकदम जोड लगाएर सही हो। माथि गर।
ल हामी गण्डकी गोल्डन ब्रिजमा आइपुग्यो। लास्टै लामो छ है होइन, पिङ खेल्न जाने ठाउँमा कति लामो छ भने यो त आम्मो है, अग्लो चाहिँ कस्तो अग्लो है है आम्मो, डरै लाग्ने।
15 जना मात्र चढ्नु भन्दैछ त। 15 जना यहाँ 15 जना पनि छैन।
15 जना मात्रै तर्नुले
होइन होला,
कसले भने उहाँ हेर्नु न कतिजना छ मान्छे, हेर्नु 15 जना मात्रै छ त।
त्यत्रो मान्छे
ए 15 जना है, 100 जना तर्ने केही हुँदैन। उए मलाई त डर लाग्छ है।
150 भने होला, एउटा 50 भने होला।
15 150 भने होला, 50,000 अब्बै त्यसो 535 है कति देखाएको थियो। अलि राम्रोसँग पढ्न बिर्सेछ नि त, अलि राम्रोसँग पढ्न बिर्सेछ नि त। आम्मा भुइँमा हेऱ्यो भने त डर लाग्छ मलाई त यार, यहाँबाट त आम्मा मोबाइल खस्यो भने त।
अब डर लाग्छ।
मलाई त डर लागिसक्यो।
मलाई डर लाग्छ भाइ।
तर यो धेरै झोलुङ्गे पुल नतरेको त होइन, अलि धेरै धेरै नै अग्लो छ यो त यार। यस्तो अग्लो पुल त काहीँ पनि तरेको थिएन मैले त। बागलुङमा आएर तऱ्यो नि त, गण्डकी गोल्डन ब्रिज। कति तल हो क्या यार, आम्मो है, लाग्दैन। अनि भुइँमा हेरेपछि त्यसै डर लागिहाल्छ नि। तर म त जहाँ हेर्ने डर त लाग्दैन। त्यही धेरै अलि लामै पुल हिँड्यो भने त्यही मन्दिर दिदीको घर जाँदा हो। जिन्दगीमै पहिलोचोटि यो बागलुङको पुल पनि यति अल्को र यति लामो पुल पनि तऱ्यो। मैले यति अल्को र लामो पुल अहिलेसम्म तरेको पनि थिएन। हेर्दा पनि डर लाग्यो, के हेलिकप्टर पनि चढ्यो है क्या हो त्यो यार। हेलिकप्टर पनि चढ्यो भन्दा नि माथि दिन्छु त म त। यस्तो है देशमा त फेरि नजिकै देखिँदो रहेछ यहाँबाट त यार। अहिले आएर यहाँ बिजोग भयो, यहाँ साइड पुगेन है, साइड पुगेन, झन्डै झन्डै ट्याक्सी त झन्डै हालिसकेको थियो तलतिर है ट्याक्सी। ऊ यहाँ देखाउँदैछ झन्डै उता उता डाम्नेरी हालिसकेको थियो। पछाडि एउटा आउँदैछ है। तनाव छ, तनाव तनाव। ए ल पास भयो, pass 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 pass, गयो गयो गयो, ल पास। म खलासले तर पास भयो, म खलासले तर पास भयो। ल हामी चाहिँ फाइनल्ली म्याग्दी आइपुग्यौँ। म्याग्दी अब चाहिँ हामी डे वानमा चाहिँ यहीँ बस्नेवाला छौँ है।
सिन्जा हो सिन्जै।
सिन्जा म्याग्दी त हो नि होइन, म्याग्दीको सिन्जामा आइपुगेको छौँ है। होटल चाहिँ यहाँ छ है, होटल चाहिँ यहाँ छ।
तातो पानी सिन्जा।
तातो पानी सिन्जामा आज बस्ने। अब बेलुका त हुन लागिसक्यो, अब घुम्न जाने हो होइन, गाडीबाटै ओर्ल्याएन। अब होटल चाहिँ दामी, यस्तो दामी रहेछ होटल चाहिँ हो। ल यही हो, अब ब्याग स्याग लिएर झर्नुपर्छ। अब चाहिँ हामी झर्दाखेरि अघि त अब बागलुङ कालिका मन्दिर झर्दाखेरि केही लिएर झर्नु परेको थिएन, यहाँ त बस्नै पर्छ हामी, त्यही भएर ब्याग स्याग लिएर झर्नु पऱ्यो हामी है। म्याग्दीको होटल है यहाँ चाहिँ, यता किचन रहेछ, दामी दामी है होटल चाहिँ, दामी रहेछ दामी। लास्ट वाल रहेछ के hotel Taj Mahal lodge and restaurant. अब हामी चाहिँ एकछिनमा यता मन्दिर जान्छौँ है, एकछिनमा अब यसो फ्रेस भएर लुगा फेरेर होइन, टन्नै छन् मान्छेहरू चाहिँ, 29, 32, 33 जाँदैछन् गाडी हो। ल हाम्रो चाहिँ रुम यहाँभन्दा पनि माथि भए जस्तो लागेको थियो है, यस्तो ब्याग बोकेर है। दामी रहेछ होटल चाहिँ, ल साह्रै राम्रो लाग्यो ल है। कति कति हो हाम्रो? 18 जुङ्गा 18 भन, जुङ्गा पनि छैन है।
तपाईँले एकचोटि हेर्न
हामी चाहिँ 4 जना एउटा रुममा होइन। के एट्याच बाथरुम छ के हो? एट्याच बाथरुम
नै होला, बाहिर निक्लिनै नदिएको।
118 है यहाँ रहेछ रुम।
105 हेर्दा यहाँ कता हो? पाँचको तल होला, तल।
5 त तल होला, यहाँ त 105 भनेपछि तल छ कि साइड 6देखि तल अरे।
तल थियो।
ल
नाइस।
बत्ती बत्ती बाल्नै सकेन नि त।
रहेछ। ल दामी दामी।
दामी दामी दामी, ल दामी हुन्छ, दामी रहेछ। ल आमालाई जानु त मिलाइ। ए एट्याच बाथरुम ल, कडा कडा कडा
मैले भने होइन यो आन्टी एक्लै हो भनेर।
एट्याच बाथरुम।
भने नि आन्टी एक्लै हो भनेर।
के थाहा अब 105 भेट्टाउनु भएन अरे।
के भन्नु?
ल दामी रहेछ कोठा। ल डस्टबिनको व्यवस्था, मोटिनको व्यवस्था चाहिँ लामखुट्टे आयो भने
पानी यस्तो खाएकै नपरेको थियो।
ल दामी रहेछ। अब यहाँ दामी, अब हेर्ने बाथरुम है, बाथरुम पनि यहाँ छ। यहाँ बाथटब यहाँ छ, बाथटब पनि रहेछ होइन, यहाँ ऐना भइहाल्यो। दामी दामी, बेस्ट रहेछ, बेस्ट बेस्ट है, बवाल रहेछ। ल जोस् यतिको ठाउँमा यस्तो राम्रो होटल हुनु भने चाहिँ धेरै राम्रो हो है। ल अब चाहिँ फेरि हामी एकछिनमा अब मन्दिर जान्छौँ होइन, त्यसपछि फेरि अरू अरू नेक्स्ट देखाउँदै गरौँ है।
ल ठ्याक्कै यो बेलुका भएपछि यस्तै हो, ढिलो भएछ हामी आउन। कहाँ यहीँ चढाउने हो? भेटी भेटी यहीँ चढाउनु,
भेटेन त भने अब लु बत्ती बाल न त।
बत्ती बाल्नु राख्नु है। अलिक बन्द भइसकेछ, तिमीहरूले हेर्न पाउनु भएन, सो स्याड।
ल सँगसँगै बल्ल बाली गर्नु
अहिले चाहिँ बन्द भइसकेछ। हामी लगभग आउँदै अनि 7 7:30 भइसक्यो अहिले त। अनि यतिखेरसम्म। ल हामी चाहिँ मन्दिर घुमेर आएर पनि अब खाना खाना रेडी। भोक चाहिँ मलाई लागेकै होइन, फेरि भोक चाहिँ लागेकै हो के, किन भोक नलाग्ने कुरै हुँदैन नि। बिहान कति बजी खाना खाएको हामीले? 10 10:30 भएको थियो होला खाना खाने बेला, अनि त्यही अलिअलि खाएको।
10:30 खान्थ्यो होला खाना।
अन्त 11 बजे थियो होला मैले। यहाँ दामी यो होटल चाहिँ यस्तो दामी लागेको है,
खाना खाने निस्किँदा
होटल चाहिँ दामी। ल आजको डे 1 सक्यो है। अब भोलि बिहान 4 बजेबाट डे 2 सुरु हुन्छ। अब फेरि 4 बजे उठाएर लाने भनेको छ। अब 4 बजे कतिखेर चाहिँ अब उठ्ने।
सबैलाई हाल्दैन, मनिषा दिदीलाई, सुमनलाई, शरद दाईलाई।
ल सबैजनालाई गुड बाई है, गुड नाइट। अब हामी चाहिँ खाना खाने बित्तिकै भक्लक्कै सुतिहाल्ने हो। दिन
सानजीलाई भोक लागेको छ,
सानो जाने हेर्छ, भोक लागेको छ बिचरा, सानोलाई भोक लागेको छ। भोक लागे पनि मान्छेको अलिकति मुहार हँसिलो मात्रै हो, मनभित्र पीडा धेरै छ। यता चिकन है। हजुर हजुर ल है सबैलाई ल गुड नाइट। अब सी you tomorrow. अब भोलि बिहान 4 बजेदेखि सुरु हुन्छ फेरि। अब 4 बजे भनेपछि 3:30 बजे त उठ्नु पऱ्यो हामीलाई होइन, रेडी हुनलाई, फ्रेस हुनलाई। अब भोलिको हाम्रो यात्रा चाहिँ कहाँ हुन्छ? तातो पानी होइन, तातो पानी र मार्फा, तातो पानी र मार्फा हुन्छ हाम्रो भोलिको यात्रा भनेको। आज चाहिँ कतिवटा जिल्ला घुम्यो घुम्यो, प्रदेश चेन्ज गरियो जिन्दगीमा पहिलोचोटि। ल हाम्रो खाना पनि आइसकेको छ, थाल छ एकदम बिग, ननभेज है। ल गुड बाई है सबैलाई, ल good night, have a sweet dream.